हेलो साथीहरू, नमस्कार। म बिबेक तिमिल्सिना हाल युएबाट। आज पनि दुःख लागेको छ, धेरै नेपाली दाजुभाइहरूसँग कुराकानी गर्दाखेरि माल्टाको फेक अफर लेटर दिएर 4-5 लाख असुल्ने धन्दा चाहिँ कहिले पनि नेपाली दाजुभाइबाट गएन। त्यही भएर मैले तपाईँहरूलाई सचेत गर्नको लागि यो भिडियो बनाएको हुँ, अन्तिमसम्म हेर्नुहोला। कुरा के हो भन्दाखेरि आजभन्दा 2-4 दिन अगाडि चाहिँ भाइहरूले दुबईबाट र नेपालबाट लगायत विभिन्न देशबाट चाहिँ माल्टाको लागि, युरोपको लागि एप्लाई गरेको रहेछ, सेन्जेन जाने सपना रहेछ। अनि त्यसपछि मलाई टिकटकबाट भेटेर अफर लेटरहरू सबै पठाउनु भएछ उहाँहरूले। अफर लेटर चाहिँ मलाई यसो हेर्दाखेरि फेक जस्तो लाग्यो, एडिट जस्तो लाग्यो र त्यही अनुसारले मैले माल्टामा भएको मेरो अग्रज सरलाई मैले पठाएँ, मेरो साथी भनौँ। उहाँले चाहिँ चेक गर्दाखेरि बिबेक सर यस्तो हुँदैन अफर लेटर, जुन चाहिँ उहाँको माल्टाबाट तपाईँलाई अफिसियल मेल आउँछ, जुन चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ, त्यो मेलबाट चाहिँ हामीलाई थाहा हुन्छ जेन्युन हो कि होइन भनेर। त्यो मेल मैले पाइनँ उहाँहरूबाट। त्यो कारणले गर्दाखेरि यो चाहिँ पर्सनल व्यक्तिले व्यक्तिगत अफर लेटर पठाउँदाखेरि चाहिँ हामी फसिँदो रहेछ। किनभने यदि तपाईँहरूलाई माल्टा एप्लाई गर्नु भएको छ भने, कुनै पनि कम्पनीमा गर्नु भएको छ भने कम्पनीको पर्सनल मेल या तपाईँको माल्टाबाट एम्बेसीहरूबाट चाहिँ तपाईँहरूको अफिसियल मेलहरू आउँदो रहेछ। त्यो मेल चाहिँ हामीले जहाँबाट एप्लाई गरेको छौँ त्यो मेल चाहिँ हामीलाई फरवर्ड गर्ने हो। र धेरै डर छ अहिले, अहिलेको युग भनेको तपाईँको कलियुग हो। कलियुगमा घोर युग हुन्छ, पापहरू हुन्छ, धेरै ठगी धन्दाहरू हुन्छ। त्यो कारणले गर्दा तपाईँहरू बस्नुहोस् युरोपको लागि भनेर। यो अफर लेटरमा म्याक्सिमम् दाजुभाइ, नेपाली दाजुभाइहरूको पैसा फसेको रहेछ। म विनम्र हात जोडेर अनुरोध गर्छु, माल्टा अथवा कुनै पनि ठाउँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको अफर लेटर तुरुन्त आउँछ 2-4 दिनमा भने एकदम तपाईँ स्योर हुनु, तपाईँ अलिकति एकदम सतर्क रहनु होला यो कुरोमा। पैसा दिन हाल्नुहोस्, 2 लाख 4 लाख रुपियाँ मागिहाल्दो रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँहरू एकदम रिसर्च गर्नुहोस् डिपली, त्यो अफर लेटर जेन्युन हो कि होइन। दाजुभाइ दिदीबहिनी कता कता हुनुहुन्छ रिसर्च गर्नुहोस् होइन, तपाईँको एम्बेसीतिर जानु, यताउता गएर हामीलाई मेसेज गर्नु, हामी सहयोग गर्छौँ। सबैजनाले एकदम सचेत हुनु। यो माल्टाको युरोपको चक्करको भिडियोलाई सबैजनाले सेयर गरिदिनु होला। कतिजनाको फसेको छ तपाईँहरूले भन्नु होला। धन्यवाद।